म चाहिँ यहाँ जिरा पानी पकाउँदैछु। अनि मेरो तलको भाँडा यो बिग्रिरहेछ, तार बिग्रेछ कि डर लाग्छ कि छिराउनुलाई। जबरजस्ती छिरायो भने त हुन्छ, तर डर लाग्छ मलाई चाहिँ। त्यही भएर हिजो पनि चिसो खाना खायो, अस्तिको दिन पनि चिसो खाना खायो। छोडो छोडो, पानी पानी आयो, पानी आयो हाम्रो। पानी खाऊ है पहिला। ल पानी त्यहीँ दिउँ, राख्ने है। भुटुरु भनेको, ढुरु भनेको चाहिँ त्यो लोकलहरूले बनाउँथ्यो कि पहिला, रोटीको नाम हो है यो चाहिँ फेरि।
इन्डियातिरको लोकल है फेरि यहाँको लोकल होइन।
इन्डियामा लोकलहरूले बनाउने थियो कि यस्तो मोटो मोटो 2-3 दिन पिठो राख्छ, अनि पिठो राखेर अलिअलि अमिलो हुन्छ, त्यसपछि त्यसलाई नै यस्तो बनाएर, तेलमा त बनाउँदैन योमा, त्यत्तिकै चुलामा बनाएर पुरा कपडाले ढाकेर राखेको हुन्थ्यो क्या।
आगोमा बनाउँछ नि।
अमिलो कडीसँग खान्छौँ कहिले।
तिनीहरूको त यत्रो भाँडामा त्यो आँटा अमिलो बनाइराख्नु।
आँटा अमिलो बनाइराखेको हुन्छ क्या उनीहरूलाई चाहिँ। इन्डियाको साथीहरू पनि हुनुहुन्छ नि यहाँ हाम्रो भिडियो हेर्ने, उहाँहरूले थाहा पाइसक्नुभयो। यो चाहिँ हाम्रो चाहिँ त्यो अमिलो चाहिँ होइन, त्यही पनि रोटीको स्टाइल चाहिँ मोटो मोटो भएर चाहिँ।
हामीले हिजो बेलुका भुनेको।
काइलीले चिया बनाउँदैछ, म चाहिँ रेडी भइसक्यो। आमाले खाजा, म खाना प्याक गर्छु।
आफ्नो खानाहरू हालिरह।
रोटी रोटी हो कि के?
रोटी।
थरी थरीको रोटी बन्छ त हाम्रोमा।
हेर्नु
आया, चिया ल्याउँदै थियो यहाँ, मैले पोखाएको के, ल्याउँदा ल्याउँदा हात पनि पोल्यो, अनि काइलीलाई पठाइदिएको मैले चिया लिएर चाहिँ फेरि सबै पोखिहाल्यो। अब यो पुस्दै राख्नुपर्छ है भुइँमा त। रोटी त खतरनाक पेपर छ नि। अब चाहिँ निस्किनु पर्यो। म अघि नै जाने 15 मिनट ढिलो भयो, बाबुको लागि कुरेर बसेर 15 मिनट, 8:45 होला र जाउँला भनेर। यो मेरो बोक्दै ल बाहिरसम्म। ल बाई काइली, बाई।
बाई।
ल कहिले उसले बाई गरेको सुन्दिनँ मैले, कहिले मेरो सुन्दैन उसले। बाबु बिस्तारै 9 बजीतिर गए पनि हुन्छ क्या उसलाई। म भित्र गएँ भित्रै आउँछ, बाहिर गएँ बाहिरै आउँछ। पन्जा पनि लाएको छैन कति दिन भयो, हातै आधी आधी कालो सेतो हुन्छ। यो चाहिँ यहाँ हाल्नु पऱ्यो। पोकाले पनि कहिले छोड्दैन, नछोडोस् पनि काम त हुनु पऱ्यो। फेरि मैले त्यो घरको भाँडा त्यो खाना तताउने बोकेको छु, त्यो बनाउनु दिन्छु। हो अट्दैन क्या यो, खै के अड्केछ कि। ल बाई बाई। टुन्डङ टुन्डङ भिड छ मेरो खाना बाबुको खाना, मेरो खाना बाबुको खाजा। यो माइक्रो चाहिँ यहाँ काम छ अलिकति काम पनि। चाबी चाहिँ स्कुटीमा राखेको, पागल हो मान्छे। म चाहिँ यहाँ तेल हाल्नु रोकेको। कोक पसल छ यहाँ चाहिँ। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ पुगिसकेँ, पुगेर अलिअलि जे जे कामहरू थियो टुक्रा टाक्रीहरू मिलाइसकेँ। अनि ठुल्ठुलो काम चाहिँ गरेको छैन, टुक्रा टाक्री जुन थियो त्यो चाहिँ मिलाएँ। अब चाहिँ म यो साडीहरू झर्छु अनि काम स्टार्ट गर्छु। अब चाहिँ काम चाहिँ मेरो हो यही हो, घरदेखि पोका लगेर जाने, ए यहाँदेखि पोका लगेर जाने, फेरि यहाँबाट घरबाट लिएर आउने। यो चाहिँ यसको बाउलाको लेन्थ अलिक छोटो भएको थियो कि, अनि त्यो भएर चाहिँ मैले अस्ति घरमा बाउला जोड्दाखेरि मात्र यसमा के हाल्ने भन्ने थाहा थिएन, अनि त्यो भएर बाउलाहरू त सबै कम्प्लिट जोडिसकेको छु। अनि यति चाहिँ ओपन राखिदिएको कि यहाँ चाहिँ नसिलाएर, किनभने यहाँ आएर मिलाएर जोड्नुपर्ने हुन्छ नि त, त्यो भएर यो यहाँ छ। यसको साडी यहाँ झुन्डाइराखेको छु। अनि यो साडी आइरनहरू लाउने छ, अरू कम्प्लिट भइसक्यो यो। अनि यसको यो ब्लाउज यसको खास यसको त होइन, त्यही पनि मैले सर्ट्सहरू बनाउँदाखेरिमा चाहिँ म यो म्याचिङ गरेर राखिदिन्छु। यो चाहिँ साडी मात्रै हो। यो ब्लाउज चाहिँ फेरि अस्ति नै मैले एउटा पिङ्क साडी बनाएको थिएँ नि, त्यसको लागि हो क्या खास। यो साडी त लगिसक्नु भयो, मैले फोटो भिडियो पनि बनाउनु पाइनँ। कति चिज यस्तो हुन्छ कि लगिहाल्नुहुन्छ, फोटो भिडियो बनाउनु पाउँदैन। कति बनायो भने त राम्रो हुन्थ्यो, कति मेहनत एक एक गरेर एउटा गरेर गरेको हुन्छु नि, त्यसको यो भिडियोहरू राख्यो भने त, फोटोहरू राख्यो भने त राम्रो हुन्थ्यो। आज चाहिँ काम सकिन्छ है यो, कतिचोटि देखाउने, एकैचोटिमा धेरै काम गर्नुपर्ने हुन्छ, त्यो भएर चाहिँ काम त्यो घरिघरि एउटै कपडा देखाइराख्नुपर्ने हुन्छ। यो यसमा चाहिँ मैले अलिकति फल्स जोड्नुपर्ने छ, किनभने यो 6 मिटरको साडी हो नि त यो, त्यो भएर चाहिँ यसमा अलिकति जोड्नुपर्ने छ। अनि यही कामहरू गर्छु साथीहरू। अनि मैले अर्को के भन्दा यो छ नि, अस्ति नै अर्डर आएको, मैले भिडियोमा भनेको छु कि छैन है। यो त म त एउटा साडी मेरो हिजो पनि मैले बिर्सेर मैले अर्को साडी खोज्दाखेरिमा, मैले यो साडी खोज्दाखेरिमा चाहिँ मैले त्यो साडी झोलामा भेटाएँ कि 13 गते भनेको आउनु भएको छैन क्या उहाँ लिनुलाई। अनि अस्ति शनिबार शुक्रबार लगेर शनिबार बनाएर हिजो लिएर आएको छु। त्यो चाहिँ गरिदिइसकेँ, मैले त्यो दिमागमै थिएन कि त्यो साडी चाहिँ। धन्न भगवान्ले बचायो भनौँ न, मान्छे आउँदाखेरिमा गरेको छैन भन्नु कस्तो अप्ठ्यारो हुन्थ्यो नि त है। त्यो त मैले गरिसकेँ। अनि मैले फेरि अर्को बिल पल्टाउँदाखेरिमा यो अर्डर थियो है। यो पनि मेरो दिमाग काम धेरै भएर के दिमागबाटै निस्क्यो के। तर आउने बेलामा चाहिँ म जहिले पनि रेडी नै हुन्छ, बनाएर राखेको हुन्छु, उहाँहरू ढिलो आउनुहुन्छ होइन, तिजमा लाउने भएर हो ढिलो आउनु होला होइन। मैले त टाइम दिएको त एक हप्ता नाघिसक्यो कि आउनु भएको छैन। अनि म यो आज काटेर सिलाउँछु कि यो। अनि बिलमा यसो हेरेको त ओहो भन्ने भयो कि, अस्ति ग्रिन अनारकली बनाएको थिएँ नि, उहाँकै छोरीको हो कि यो चाहिँ। अनि यो बनाउनु पर्ने छ मेरो। यो चाहिँ म त्यो भएर हिजो बेलुका नै मैले यो चाहिँ अगाडि नै निकालिराखेको कि घरमा लैजाउँ कि काट्नुलाई सोचेको थिएँ, फेरि यसकै लागि अस्ति मैले नेट पनि ल्याएको थिएँ नि, अनि फेरि घरमा यति धेरै बोकेर जानुपर्छ भनेर चाहिँ यो नलगेको क्या मैले। यो अहिले काट्छु। पहिला म यो 2 घन्टा जस्तो, 2-3 घन्टा चाहिँ म यो पहिले यो फिनिसिङ छ नि त, थोरै थोरै कामहरू यो सबै सकाएर सेट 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 को कसको मैले ठिक्क पारेर राख्छु कि। त्यसपछि बल्ल यो र हिजो आएको अर्डरहरू ब्लाउजहरू 22 गते भन्नुभएको छ, 22 गते भन्नुभएको छ, आज 20 गते भयो, आज कति गते, 19 गते है, आज 19 गते भइहाल्यो। अनि तिनीहरू म कटिङ गर्छु। पहिला चाहिँ म यो फिनिसिङ सिद्धाएर फर्स्ट नम्बर चाहिँ यो सिलाउँछु। त्यो साथीहरू, अब फर्स्ट चाहिँ म अलिकति चिया पकाएर खान्छु। कति नखाउँ भन्दा पनि एउटा खुसी हो कि मेरो चिया खाने चाहिँ एउटा, त्यही भएर साथीहरू त्यस्तो छ। अब म यिनीहरूको फिनिसिङ स्टार्ट गर्छु साथीहरू। दिउँसोमा त्यति धेरै भिडियो बन्दैन किनभने अब अलिक व्यस्त हुन्छु कि होइन, खिचिरहनुलाई अलिकति त्यो हुन्छ, पहिला होस् न कामै गर्छु भन्ने जस्तो लाग्छ, त्यो भएर। ल त साथीहरू, एकछिनपछि भेट्छु, चिया पकाएर भेट्छु फेरि। मेरो चाहिँ चिया पाक्यो साथीहरू, चिया त अघि नै पाकिसकेको थियो। चिनी त छैन, चिनी त हालेको तर छैन जस्तै छ। अहिले भर्खर चिया त पाकिसकेको थियो, अनि उम्ली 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 सुक्नु लागिसकेछ। के भन्छ ब्लाउजहरू के 16वटा ब्लाउज आएको थियो सिलाउनुलाई, अनि 28 गतेलाई 16वटा मैले कसरी भ्याउने त 16वटा ब्लाउज लिएर। अनि मेरो पहिलाकै कामहरू धेरै छ कि अब 30को लागि भने त हुन्थ्यो। 8वटा चाहिँ लिइराखेको छु मैले अहिले, अनि 8वटा लिएँ, अहिले दुईवटा अझै लिएर आउँछु भन्नुभएको छ। 8वटा भयो, 9 10वटा ब्लाउज भइहाल्यो। अनि हिजो त्यत्रो ब्लाउज आएछ, अनि त्यो गर्दाखेरिमा चाहिँ अहिले 16वटा मैले आधी मात्रै काम लिइराखेँ कि। अनि तिनवटा चाहिँ फेरि भने हिजो फेरि आएर म फेरि मेरो लागि ठाउँ राखिदिनु, म फेरि ब्लाउज लिएर आउँछु भन्नुभएको छ एकजना अर्को दिदीले पनि। त्यो गर्दाखेरिमा म त पुरै नै भन्ने थियो, फेरि आइरहनुहुन्छ नि त उहाँहरू, त्यो भएर 16को 8 चाहिँ लिएँ। चिया खाइसक्छु, अनि त्यो टुक्रा टाक्री कामहरू म सबै सकाउँछु। अनि त्यसपछि त्यो अघि भनेको एउटा कुर्ती छ त्यो बनाउँछु। अनि त्यसपछि अरू के गर्छु, पर्सि दिने ब्लाउजहरू काट्छु कि के गर्छु, रात दिनै काम गर्नुपर्ने छ साथीहरू। अब चाहिँ एक त तिज छिटो भएर हामीलाई अलिक झ्याउ भयो कि काम गर्नलाई, साउनको काम गर्ने कि तिजको काम गर्ने त। अन्त साउन भदौ असोज कार्तिक मङ्सिर 5 महिना चाहिँ हाम्रो फुल्ली सिजन हो क्या। अनि म पहिला पहिला जस्तो काम लिँदिनँ के, ठिकै जति आफूले सकिन्छ भ्याइन्छ जति अब हामीले होइन त्यति मात्रै लिन्छु, एक्स्ट्रा लोभ गरेर लिँदिनँ कि मैले। अहिले चाहिँ एकदम टेन्सन हुन्छ कि राति सुत्नै नपाउने। अहिले पनि 12 बजे नै सुतिरहेको छु, 11 11:30सम्म त कामै हुन्छ, अनि यताउता गर्दा 12 बज्छ। त्यस्तै छ साथीहरू। चिया खाइसक्छु अब। फाइनली यो साडी चाहिँ रेडी भयो है, कम्प्लिट भयो सबै झुम्काहरू, हातको कामहरू, आइरनहरू सबै कुरा भइसक्यो। अनि यसलाई चाहिँ म अब प्याक गरेर राख्छु, यसरी राख्दिनँ, प्याक गरेर राख्छु। यो चाहिँ हजुरहरूलाई देखाउनुको लागि चाहिँ मैले यहाँ देखाएँ, सर्ट्स पनि बनाएँ एउटा। यो चाहिँ अस्तिबाट देखाइरहेको हो, यो बल्ल कम्प्लिट भयो। यो सबै पुरा पुरा हातले गरेको के, कस्तो राम्रो छ है नेक डिजाइन। जुन हामीले हेरेको डिजाइनमा चाहिँ उहाँले दिनुभएको डिजाइनमा चाहिँ पुरा अस्ति पनि भनेको थिएँ नि मैले, यसमा हाम्रो ग्रिन र ब्लू थियो के, अनि हामीले यसमा चाहिँ गोल्डन मात्रै गर्ने भनेर चाहिँ उहाँ दिदीले गोल्डन मात्रै चाहियो भन्नुभएको थियो, त्यो भएर हामीले यसमा गोल्डन मात्रै गरेछौँ। अनि अस्ति अल्टर कलर भएर डिजाइन भएर आएको थियो नि यो ब्लू र त्यो ग्रिन, त्यसलाई हामीले निकालेर फेरि हामीले यहाँ पुरै गोल्डन गरेछौँ यसरी। हेर्नुहोस्, एक एक काम हेर्नुहोस् यहाँ कति राम्रो छ, फुल फिनिसिङ कति राम्रो छ साडी। अनि हाम्रो साथमा के भएको थिएन भने अस्ति, अहिले देखाउँछु। यो साइज 42 साइज हो, अनि त्यो भएर अलिक ठुलो साइज भएपछि यहाँ देखाउनु हुँदाखेरिमा अलिकति कस्तो देखिन्छ नि, अनि मैले यता च्याप्नु त च्यापेछु, त्यही पनि सरी कम्प्लिट भयो। अब चाहिँ हाम्रो यो चाहिँ म प्याक गरेर राखिदिन्छु। अरू पनि ब्लाउज छ उहाँहरूको, अझै ल्याउनु भन्नुभएको छ होइन। यो चाहिँ यस्तो छ, मलाई हातको राम्रो लाग्यो। अनि एक एक पुरा सफाइको साथमा छ के, यस्तो छ। यो चाहिँ पछाडि पनि यस्तो छ है, मैले यो झुम्का यहाँ राखेको किनभने यहाँको डिजाइन देखाउँछु भनेर चाहिँ पछाडि पनि यसरी छ। यो चाहिँ पछाडिको डिजाइन भयो, यसरी छ। यो कम्प्लिट भयो। अब चाहिँ हाम्रो यो काम, म यसलाई चाहिँ प्याक गरिदिन्छु। यसमा यो पनि छ कि बिच बिचमा चाहिँ यस्तो छ, यो डिजाइन छ बिच बिचमा चाहिँ। यो भयो पुरैमा, अनि यो चाहिँ अलिक थोरै थोरै बिच बिचमा छ यो चाहिँ डिजाइन। ल यो चाहिँ मैले प्याक पनि गरिदिएँ, यसरी प्याक भएको छ। यो बाहिर राखे पनि फेरि अर्कोले पनि हेर्ने अर्कोले पनि हेर्ने गर्नुहुन्छ नि त, अनि त्यो भएर चाहिँ प्याक गरेर राख्दिनँ कि फेरि अलिकति के भन्नेहरू है। अब यसलाई मैले कुनामा राखिदिन्छु, अनि यता कुनामा राखिदिन्छु यसलाई। यसलाई चाहिँ अरू देखाएर राख्नुपर्छ, यसलाई लुकाएर राखेको मैले सबैको हात नपरोस् भनेर यो चाहिँ। अनि यो भयो साथीहरू। अब फेरि अर्को काम स्टार्ट गर्छु जुन अलिकति बाँकी छ, गोल्डन ब्लाउज छ यसको, त्यो गर्छु पहिला। मैले यसको पनि फिनिसिङ सिद्धाइसक्यो, यसको पनि एकदम सिम्पल फुर्का राख्दैछु यसरी। अनि यो बाहुला नपुगेको मैले यो वाला कलर चाहिँ मिलाएँ क्या। यो यसको बुट्टा न गोल्डनमा छ न सिल्भरमा छ, ठ्याक्कै यो भइहाल्यो, यसलाई मिल्यो क्या। अनि त्यो भएर अघि देखाइसकेको थिएँ नि मैले, यहाँदेखि यति मात्रै बाहुला थियो, अनि एक्स्ट्रा यो यसमा मैले ठिकै यो राख्यो, अनि यसरी बनेको छ। यो सर्ट्स पहिला जान्छ, भिडियो पछि आउँछ, यसरी भयो। आज मैले फिनिसिङहरू सिद्धाउँदैछु यो टुक्रा टुक्रा, किनभने यतिकै राख्दा यता पुग्छ उता पुग्छ, एक एकजनाको टक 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 गरेर सबैको मिलाएर ठ्याक्कै फिनिसिङ सिद्धायो भने चाहिँ आनन्द हुन्छ कि। अब चाहिँ मेरो सबै कामहरू सिद्धिसकेको छ, टुक्रा टुक्राहरू भन्नाले त्यो साडी ब्लाउज पनि प्याक गरिदिइसकेँ, यो चाहिँ यहीँ होस् झुन्डिरहन्छ। अनि अर्को ब्लाउज थियो त्यो पनि सकाइसकेँ मैले। अब चाहिँ मेरो काम भनेको चाहिँ अब चाहिँ मेरो यो कटिङ गर्ने काम छ, यो कटिङ गर्छु अब म। एकदम बाहिर पानी पर्ने जस्तो भएछ, पानी पनि परिरहेको थियो अघि त, पानी पर्ने जस्तो भएछ। अनि म यो काट्छु अब। मैले चाहिँ यो काटेँ, यो काटेँ, यो काटेको थिएँ तिनवटा, दुईवटा ब्लाउज र एउटा त्यही नानीको यो कुर्ता ठ्याक्कै आज लिनु आउनुभएछ। अनि अब तिजको लागि भन्नुभएको थियो खास, तर मैले चाहिँ छिटोकै टाइम दिएको थियो। अनि तर अब चाहिँ बिहिबारलाई दिनु, मैले चाहिँ भोलि बनाइदिउँला नि त भनेको थिएँ। अनि ठिकै छ बिहिबारसम्म बनाइदिनु भन्नुभएको छ। शुक्रबार चाहिँ अरे बर्थडेमा लाउनु पर्ने नानीलाई। अनि ठिक छ, मलाई टाइम पाए झन्। यो चाहिँ हाम्रो 22 गतेको हो, त्योभन्दा अघिको मेरो काम दिनुपर्ने छैन। काम चाहिँ धेरै छ तर त्योभन्दा अघि डेटको चाहिँ छैन। त्यो भएर चाहिँ यो 22 गतेमा 3टा ब्लाउज थियो एकजनाकै हो। अनि एउटा चाहिँ अहिले म जाँदा जाँदा यो साडीहरू दिनुपर्ने छ त्यहाँ जाँदा जाँदा किन्छु होला। अनि यो चाहिँ म लाँदैछु घरमा। अब कस्तो हुन्छ त्यो हातको कामहरू छैन भने चाहिँ यो म घरमा सिलाउँछु, छ भने चाहिँ अब छ। अनि यिनीहरू चाहिँ यो पनि काटिसकेको छु, एउटा चाहिँ अब लिएरै काट्नु पर्यो। अब चाहिँ म प्याकिङ स्याकिङ गर्छु अनि निस्किने टाइम पनि हुन लागिसक्यो। अब चाहिँ निस्किनु लागेको साथीहरू। अघि पानी पर्दै थियो, अहिले चाहिँ अलिक ठिक भएछ। अब मलाई जाँदा जाँदा बाटोमा पनि काम छ, साडी दिइराख्नु पर्ने छ त्यहाँ। अब घरमै भेट्छु हजुरसँग। बाटोमा त अब गाडीहरू धेरै भयो भने भिडियो बनाउँदैन, सजिलो जस्तो वातावरण भयो भने मात्रै बनाउँछु। आउनु त आइपुगेँ म यहाँ रातिको सिन आइपुगेँ दाइ म त। मैले दिनुपर्ने के दिएँ, धेरै भिडियो बनाएन मैले। मेरो एउटा आफ्नो लागि कुर्तीको कपडा पनि लिएँ। आइसक्यो अहिले। एउटा यसमा चाहिँ मेरो अहिले कुर्तीको कपडा साडीहरू मैले दिइराखिनँ। यस्तो छ रातिको। खेलिसकेको अब प्याक गर्नु लागेको। म पनि आइसकेँ साथीहरू घरमा। उसको खेल बन्द भइसकेको छ, अब प्याक गर्दैछ। उसको झोला यही हो नि फेरि। खोइ अर्को झोला चाहिँ दुइटा यो लिएर आएको क्या मैले आफ्नो लागि चाहिँ एउटा। सबै लुगाहरू टाइट भएर अनि यो चाहिँ फ्रक बनाएर हो आमा।
तर मलाई त राम्रो लागेन नि यो।
यस्तो भन्नुभयो भने फेरि यहाँ मेरो पैसा गयो जस्तो मात्रै लाग्छ मलाई फेरि। म चाहिँ त्यही अम्ब्रेला बनाएर लगाएँ भनेर।
यसको त बेसरी त्यो छ जस्तो लाग्यो मलाई।
यसलाई पहिला धुनु पर्ला क्या आमा, कपडै माड जान्छ नि अनि नरम हुन्छ।
त्यो भारी अलि नरम भारी भारीवाला कपडा ल्याउनु पर्छ के।
म त निस्किनु लागेको थिएँ अनि यस्तो देखिहालेँ। अनि यो फ्रक मेरो त्यो अर्को फ्रक राम्रो देख्छ अनि त्यो भएर यो लगाऊ कि भने।
त्यो त कपडै अर्को छ, अहिले लिएर हेर्न।
यो मलाई प्यान्ट पनि भइहाल्छ यही सेतोवाला। एकछिन म लिएर आउँछु है।
नरम छ, यति राम्रो छ यो।
मैले यस्तो भनेर लिएर आएको त होइन पो रहेछ त।
मलाई पनि लागिरहेको छ होइन भनेर।
यो यति नरम छ, यो डह्रो छ के।
ठिकै छ, त्यही पनि ठिक छैन त, मन नबिगारिदिनु न।
अब यो
ठिक भयो नभए के होइन, काटेर ल्याइसकेको कपडा
जामा नबना, यो टप्स बना।
हो। टप्स र सुरुवाल होइन, प्यान्ट त छँदैछ। फेरि यसमा कपडा अलिकति बढी हुन्छ नि त फेरि।
कालो त राम्रो हुँदैन अचेल त,
यो मैले यो राम्रो यो एकदम हल्का सजिलो छ कि
एउटै खाले त
बाबु यो लिएर आऊ त कपडा।
कपडाहरू त्यत्रो कुर्ताहरू छ तर
कपडा यो अर्कै खाले हो नि त।
सबै टाइट भयो, खोल्नुलाई टाइम पनि छैन। बरु एउटा घर्र सिलाएर बनाएर लाउने भनेको यही भनेर ल्याए हुँदैन।
कस्तो के
अहिले बाल्टीमा भिजाइदिउँ मामा, के हो सिलाएर गरौँ ल।
राम्रो त
यो राम्रो कपडा त राम्रै कपडा हो।
राम्रो कपडा हो तर यो जस्तो सफ्ट छैन भन्नु खोज्नु आमाले।
यो चाहिँ कटनवाला ऊ हो, यो चाहिँ अलिकति त्यो अर्कैवाला कटन हो के,
चिप्लो वाला
चिप्लो त होइन नि आमा यो पनि।
यो होइन चिप्लोवाला होइन, कटनै हो तर टाढो टाढोवाला हो। यो चाहिँ अर्कैवाला कटन हो के, पातलोवाला कटन हो के, ऊ त्यस्तोवाला कटन हो यो।
फेरि यो हो यो महँगो पनि हो नि त, यो महँगो हो।
यो कति रुपियाँ मिटर हो?
यो मैले ल्याएँ 280 रुपियाँ। मलाई चाहिँ 200, यो 450 हो कि कति रुपियाँ मिटरको हो, यस हो नि।
यो 400 कतिवाला होइन?
यो चाहिँ मलाई होइन, उहाँहरूले त महँगो बेच्नुहुन्छ, हामीलाई चाहिँ दिनुहुन्छ के। 280मा दिनुभयो यो मिटरको। मैले 3 मिटर ल्याएको हो कि यो चाहिँ 400 रुपियाँ, 450 रुपियाँ मिटरको हो कि हो, यो महँगो हो। अन्त घिउ राख्ने हो नि। आज काउलीको तरकारी छ, काउली आलु हो र।
खोर्सानी पनि पसेछ त झन्।
Demang. Balik lo sana nih.
ओइ उसलाई चाहिँ है नि खाटु
Ah, kok siang lah. Ah, ah,
आमा खानुहुन्न?
Ah, kan.
मेरो के भन्छ हाम्रो चाहिँ आज आलु र काउलीको तरकारी, घिउ अनि दाल।
पानी।
एक दुई ग्लास खान्छ नि।
हजुर।
आमाको भागमा खाने, हामीले खाने भन्दा बढी खाने। मेरो फेरि चिया आइपुग्यो। जति नखाउँ भन्दा पनि आमाले जबरजस्ती बनाएर ल्याइदिनुहुन्छ। खै आमाको अनुहार।
म चाहिँ यो गर्दैछु, सिलाउँछु भनेको, तर यही हातको कामहरू रहेछ। अनि फिनिसिङ सिद्धायो भने भोलि फेरि यो पनि प्याक गरिदिनुहुन्छ नि त भनेर हो। यतातिर चाहिँ मान्छेहरू कोही कोही ल्यापटपमा काम गरिरहनु भएको छ, कोही कोही बुनिरहनु भएको छ।
कोही बुनी बुना।
अनि म चाहिँ यता।
कति दिदीको चियामा धुलो पस्छ।
आजको लागि यति नै साथीहरू, भोलि फेरि भेटौँ अर्को भिडियोमा। Bye bye, good night.